हेलो एभ्रिवान, अनि सन्चै हुनुहुन्छ अनि के गर्दै हुनुहुन्छ हैन? म चाहिँ सोयाबिन बनाउँदैछु। सोयाबिन, मटर, क्याप्सिकम हैन सबै। मैले चाहिँ आज चाहिँ खाना पहिले नै सबै कुरो रेडी गरेर अनि हेरेर बसालिसकेको थिएँ। अनि पछि भिडियो बनाउँदैछु है। आलु पनि मैले हालिसकेको थिएँ। अनि यसो भिडियो बनाइदिउँ नि त भनेर भिडियो बनाइदिएको हो। अनि सोयाबिन, क्याप्सिकम, मटर, गोलभेडा, अदुवा, लसुनको पेस्ट सबै कुरो। अनि मैले प्याज पनि हालिदिएँ है। एकछिनपछि आलु रातो भइसकेपछि प्याज हालेर अनि प्याजलाई एकछिन रातो हुन दिएँ। त्यहाँपछि फेरि अनि हेर त्यसलाई छोपेर अलिकति रातो हुन दिएँ। रातो भइसकेपछि मैले क्याप्सिकम, मटर हालिदिएँ। क्याप्सिकम राम्रोसँग चलाइसकेपछि मटर हालिदिएँ। अनि मटर चाहिँ मलाई चाहिँ अलि धेरै मिठो लाग्छ है, त्यसै भएर मटर चाहिँ म लिएर आइरहन्छु। खानामा जे बनाए पनि मटर हाल्ने गरेको छु। मटर हालेर राम्रोसँग चलाएर एकछिन छोपिदिएँ। थोरै नुन हालिदिएँ अनि छोपिदिएँ। राम्रोसँग चलाएर छोपिसकेपछि अनि थोरै बेसार हालिदिएँ। यो चाहिँ मैले अब फास्ट गरेको छु है, अलि फास्ट चाहिँ छ, धेरै लामो भिडियो हुने भएकाले अनि अलि फास्ट गरेर बनाएको छु। यस्तै हो हैन, गर्नु अब भएन। अनि राम्रोसँग चलाएर अनि यतिको भइसक्यो। अनि गोलभेडा र अदुवा लसुनको पेस्ट हालिदिएँ। गोलभेडा, अदुवा, लसुनको पेस्ट राम्रोसँग चलाएर एकछिन त्यत्तिकै राखेँ। अनि हेर एकछिन छोपेर थोरै मसला हालिदिएँ है। मसला, खुर्सानी धुलो थोरै थोरै हालिदिएँ। अनि खेर त्यसलाई राम्रोसँग चलाएर अनि थोरै पानी हालेर छोपिदिएँ। अनि छोपेपछि केही समयपछि अनि निकालेर यसो बेला बेला निकालिरहेपछि अनि हेर यस्तो भयो। अनि त्यहाँपछि फेरि मैले चाहिँ सोयाबिन पनि हालिदिएँ। सोयाबिन हालिसकेपछि अनि राम्रोसँग चलाएर अनि थोरै ग्रेभी बनाउनु पर्ने भएकाले हैन थोरै पानी हालिदिएँ। अनि त्यसलाई राम्रोसँग पाक्न दिएर छोपेँ। त्यति जति पानी हालेर अनि राम्रोसँग छोप्न दिएँ। अनि छोपिसकेपछि चाहिँ अनि मैले यसो हेर्दाखेरि हैन अनि तरकारी रेडी भइसकेको थियो। अनि तरकारी रेडी भइसकेको तरकारीलाई ग्यास बन्द गरिदिएर अनि तपाईँले बनाउँदाखेरि कसरी बनाउनुहुन्छ कमेन्ट गर्नुहोला। अनि हेर मेरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला है। अब कस्तो लाग्छ के लाग्छ सबै कुरा प्रतिक्रिया दिन नभुल्नुहोला है। मैले चाहिँ अनि त्यहाँपछि यस्तो भयो। अनि पछि खाँदा पनि धेरै मिठो भएको थियो है। अनि मैले यतापट्टि ल्याएर धनियाँ हालिदिएर अनि ब्लग सकियो, यति हो है। अनि यस्तो देखिन्छ है। यदि अरू केही बनाउनु पर्छ भने प्रतिक्रिया दिन नभुल्नुहोला, सब्सक्राइब गरिदिनु होला है प्लिज। तपाईँ।